विद्यार्थी थियौँ त्यो बेलामा। अहिले म फर्केर हेरिराखेको छु के त्यति बेलाको व्यवस्था र अहिलेको व्यवस्था बीच के अन्तर रहेछ, त्यो मैले फर्केर अध्ययन गरिराखेको छु। र त्यति मात्रै होइन, मैले अस्ति पनि भने नेपालका नेताहरूले यस्तो देश बनाइदिए कि अब यो भूगोलमा नेपालीलाई शिर ठाडो गरेर उभिन सक्ने अवस्था छैन। मधेसको नेपाली पहाडमा जान सक्ने अवस्था छैन, पहाडको नेपाली मधेसमा जान सक्ने अवस्था छैन, लिम्बू भएको ठाउँमा ब्राह्मण जान सक्ने अवस्था छैन, चौधरी समुदाय भएको ठाउँमा पहाडीहरू जान सक्ने अवस्था छैन। सत्तामा बसेर देशको प्रधानमन्त्री भएको मान्छेले हाम्रो धर्मका विरुद्धमा बोल्छ, जातिका विरुद्धमा बोल्छ। नेपालीहरू मिलेर बस्न चाहन्छन्, नेपालीहरू एकताबद्ध भएर यो देश निर्माण गर्न र यो देशको रक्षा गर्न चाहन्छन्, तर राजनीतिक दलहरू र ती दलका नेतृत्वहरूले भने जनतालाई अलग अलग कित्तामा उभ्याएर निरन्तर लडाइँ गराउनका निमित्त आफूलाई क्रियाशील बनाइरहेका छन् र यो देशको राज्य सत्ता यो देश मास्नका निमित्त उनीहरूले दुरुपयोग गरिरहेका छन्। म यो कुरा त्यसै भनिरहेको छैन। यहाँहरूलाई धेरै घटनाक्रमहरू यहाँहरूले भोग्नु भएको छ र देख्नु भएको छ। मैले अहिले अन्तिम यो समयमा म के भन्न चाहन्छु भने राज संस्था हुँदा के हुन्छ अथवा नहुँदा के हुन्छ, यो विषयमा कुनै बुद्धिजीवीहरूले कति बहस गरे मलाई थाहा छैन, तर नेपाली जनताका बस्ती बस्तीमा अहिले यो बहस भएको छ। राज संस्था हुँदा हामी सुरक्षित थियौँ भनेर मुस्लिमले भनिराखेका छन्, ती चौधरीले भनिराखेका छन्, ती अरू अन्य जातिले भनिराखेका छन्। अन्य भूगोल मैले हिजो मात्रै मलाई एकजना इलामको पशुपति नगर जहाँ एक घन्टामा दार्जिलिङ पुगिन्छ त्यहाँबाट एकजना मित्रले मलाई फोन गरेर भन्नुभयो, हिजो के भनेर राज संस्थाका विरुद्ध अथवा राजाका विरुद्ध नेपालीलाई उचालिएको रहेछ भन्ने कुरा अहिले जनताले बुझेका छन्। त्यसो भएको हुनाले इलाममा सवारी गराउनका निमित्त मैले अगुवाई गरेको थिएँ। जब राजा आउने त्यहाँ भनिसकेपछि मैले पहिला सोचेका थिएँ, म कुनै एउटा वामपन्थी राजनीतिक ब्याकग्राउन्डबाट आएको मान्छे, यो राजा गएको ठाउँमा मधेसतिर गएको बेलामा त्यो हजारौँ मान्छेहरू चाहिँ आइरहेका हुन्थे, राजाले पैसा खर्च गर्छन् होला, राजाले चाहिँ अरू आफ्ना नजिकका मान्छेहरूलाई पैसा दिन्छन् होला र जनतालाई आऊ भन्छन् होला भन्ने लाग्थ्यो मलाई योगीजी। तर इलाममा यहाँ जब राजा आए एक पैसा पनि कसैलाई नदिकन हजारौँ मान्छेहरू इलाममा चाहिँ जम्मा भएर पशुपति नगरमा राजाको स्वागत गर्नका निमित्त आए, फुलमाला दिन आए। त्यसो भएको हुनाले नेपाली जनता यो देशको पक्षमा छन्, राज संस्थाको पक्षमा छन्। राज संस्थाले मात्रै हाम्रो अभिभावकत्व लिन सक्छ, राज संस्थाले मात्रै नेपाली जनताको जीवनको सुरक्षा गर्न सक्छ, राज संस्थाले मात्रै नेपाली जनता भोका छन् कि नाङ्गा छन् कि सुरक्षित छन् कि असुरक्षित छन् भनेर हेर्न सक्छ। तपाईँहरू जनताका बिचमा आउनुहोस्, तपाईँहरू सङ्गठित भएर आउनुहोस्, तपाईँहरू काठमाडौँमा भाषण गरेर कुनै अन्तर्वार्ता दिएर तपाईँहरू बहादुरी गऱ्यौँ भन्ने नठान्नुहोस्। यो जनताको आवाज हो, यो कुरा म तपाईँलाई भन्दैछु। यदि तपाईँ मान्नुहुन्छ भने अबदेखि अन्तर्वार्ता दिने काम बन्द गर्नुहोस्, तपाईँ जनताका बिचमा आउनुहोस्, जनताका बस्तीमा आउनुहोस्, त्यसपछि हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भनेर भन्नुभयो। त्यसको अस्तित्व समाप्त गर्ने कसैले माध्यम बनाउँछ भने हामीलाई कुन व्यवस्था ठिक हुन्छ त्यो व्यवस्था लागू गर्नका निमित्त जनताले नेपालको राजालाई भन्ने दिन आएको छ। किनकि 17 सालमा राजा महेन्द्रले किन शासन व्यवस्था प्रजातन्त्रलाई अपदस्थ गरेर त्यो पञ्चायती व्यवस्था लागू गर्नुभएछ भन्ने कुरा अहिलेको परिस्थितिले 17 सालको स्थितिलाई भन्दा अरू खतरनाक स्थितिमा मुलुकलाई पुगाएको छ। किनकि हिजो 17 साल 7 सालपछिको परिवर्तनमा भारतीय प्रतिनिधि के अरे प्रधानमन्त्रीसँग मन्त्री परिषदमा बस्ने व्यवस्था थियो। भारतीय सेनाहरू 18वटा चाहिँ चेकपोस्ट बनाएर नेपालमा बसेका थिए, ती राजा महेन्द्रले हटाए। अहिले चाहिँ के भयो भने भारतीय सेना भौतिक रूपमा आएको छैन, भारतीय प्रतिनिधि सोझै देखिने गरी मन्त्री परिषदमा छैन, तर उसले तयार गरेका नेपाली पोसाकका दलालहरू त त्यही सत्तामा छन्, हरेक निकायमा छन्, ती सेनामा छन्, ती प्रहरीमा छन्। मैले एउटा सानो टोकरी बुद्धिजीवी भनाउँदाहरूलाई जम्मा गरेको छु, यो म भन्न बाध्य छु। म देशभक्त हुँ, त्यसो भएको हुनाले म चाहिँ कोही को कति बुद्धिजीवी छ भन्ने कुरा मैले नापेको छु। त्यसो भएको हुनाले म त्यो 10 वर्षको युद्धमा बालबच्चा काखीमा च्यापेर कालीकोटबाट काठमाडौँसम्म पैदल 28 दिन पैदल यात्रा गरेर आउने मान्छे मै हुँ। त्यसो भएको हुनाले दलालहरूलाई कुनै पनि कुरा भन्नका निमित्त मलाई अप्ठ्यारो महसुस हुँदैन। त्यसो भएको हुनाले म के भन्दैछु भने यो देशलाई रक्षा गर्नका निमित्त र नेपाली जनतालाई फेरि युद्धको दलदलमा नफसाउनका निमित्त नेपालको राजालाई र नेपालको राज संस्थालाई पुनर्स्थापित गरेर प्रजातान्त्रिक तरिकाले प्रजातान्त्रिक एउटा संस्कारद्वारा अभ्यस्त मान्छेहरूका नेतृत्वद्वारा मुलुकलाई सञ्चालन गर्ने स्थिति र विधिको विकास गर्नका निमित्त आम नेपालीहरूले बल प्रयोग नगर्ने हो भने यिनीहरूले फेरि यो देशलाई एउटा युद्धको दलदलमा फसाउनेछन्। जब देश युद्धमा गइसक्छ त्यसपछि न यो सेनाले यो मुलुकलाई सम्हाल्न सक्छ, न राजाले सम्हाल्न सक्छन्, न प्रहरीले यसलाई कन्ट्रोल गर्न सक्छ। त्यसो भएको हुनाले यो देश समाप्त हुने सङ्घारमा पुगेको छ। यो समाप्त हुने सङ्घारमा पुगिरहेको बेलामा हामीले के भन्यौँ भने नेपालमा प्रजातान्त्रिक एउटा राज संस्था जसले 46 सालमै प्रजातान्त्रिक शासन व्यवस्थालाई स्वीकार गरिसकेको थियो, त त्यो व्यवस्था भएन भनेर माओवादीको नामबाट बाबुराम प्रचण्डजीहरूले जसरी हजारौँ मान्छे राज्यका सुरक्षा अङ्गहरूमा काम गर्ने सुरक्षा चाहिँ कर्मीहरू लगायत हजारौँको जीवनलीला समाप्त पारे। तर उनीहरूले जे भनेका थिए यो जनवादी व्यवस्था स्थापनाका निमित्त हामीले लडाइँ लडेका हौँ, यो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो यो संसदीय व्यवस्था उहाँहरूले भन्नुभएको थियो। त्यो साँच्चीकै होला न त्यो होला भन्ने जनताले सोचे, युवाहरूले सोचे, बन्दुक समाए, लडे, आफ्ना राज्यका सुरक्षा अङ्गहरूमाथि पनि हमला गरे। तर आज यही व्यवस्थामा, यही झल्लरी व्यवस्थामा, यही दलालहरूको चाहिँ मस्ती गर्ने व्यवस्थामा बाबुराम र प्रचण्डहरू पनि मस्ती गरिराख्या हाम्रो आँखाले देखेका छौँ, तपाईँहरूले पनि देख्नु भएको छ। त्यसो भएको हुनाले यति बेइमानी गर्ने, यतिसम्म झुट कुरा गर्ने, जनतालाई ढाँट्ने, जनताका ढाड भाँच्ने, विदेशीहरूसँग राति औँध्यारोमा 5 स्टार होटलमा छलफल गरेर यो मुलुकको अस्तित्व समाप्त गर्नेहरूमाथि हमला गर्न तयार हुनुहोस्। म अपिल गर्छु फेरि पनि राज संस्थाका निमित्त जुन ढङ्गले उहाँले हेमजीले जुन यो एउटा सत्याग्रह थाल्नुभयो, यसमा मेरो नैतिक समर्थन थियो, भौतिक उपस्थिति थियो। म फेरि पनि यो देशमा राज संस्थाको पुनर्स्थापना बिना यो मुलुक सुरक्षित रहन सक्दैन, नेपालीको जीवन सुरक्षित हुन सक्दैन। तपाईँहरूले राम्रो ढङ्गले अध्ययन गर्नुहोस्। जसले यो देश निर्माण गर्यो त्यसको पुर्खालाई भन्दा विदेशीहरूका दलाललाई माया हुँदैन। धेरै धेरै धन्यवाद।